सुनिल टिच नेपाल युट्युब च्यानललाई सबैभन्दा पहिले तपाईहरुले सब्स्क्राइब गर्नुहोस् अनि तपाईहरुले सबैभन्दा पहिले लेटेस्ट भिडियो हेर्नको लागि बेल आइकनमा क्लिक गर्नुहोस्।
नमस्कार अनि हार्दिक स्वागत छ तपाई सम्पूर्णलाई तपाईहरुकै युट्युब च्यानल सुनिल टिच नेपालमा। सुनिल टिच नेपाल युट्युब च्यानल सँगसँगै यति बेला म छु तपाईहरुकै यस युट्युब च्यानलको होस्ट, म हुँ सुनिल कुमार केसी र आज म तपाई समक्ष सिकाउँदैछु सबैभन्दा बेस्ट, अहिलेसम्म अपलोड भएका भिडियोहरूभन्दा बेस्ट भिडियो रहेको छ यो भिडियो। तपाईले यस भिडियोको टाइटल र यस भिडियोको थम्बनेलबाट पनि थाहा पाइसक्नु भएको छ होला केही कुरा, र अबको बाँकी कुरा भने तपाईले यस भिडियोबाट सिक्न सक्नुहुनेछ र यस भिडियोलाई फर्स्ट टु लास्ट हेर्नुहोला साथीहरू। र म यो भिडियोलाई सुरुवात गर्नुभन्दा अगाडि तपाईलाई सानो अनुरोध गर्न चाहे, यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। तल देख्न सक्नुहुन्छ रातो अक्षरमा सब्सक्राइब लेखेको छ, त्यसमा क्लिक गर्नुहोला र साइडमा आउनेछ एउटा नोटिफिकेसन बेलको आइकन र त्यसमा पनि क्लिक गर्नुहोला र यस भिडियोलाई लाइक गर्नुहोला र यस भिडियोमा भिडियोलाई तपाईले आफ्नो सोसियल मिडियाहरूमा सेयर गर्नुहोला र यस भिडियोको तल राम्रो कमेन्ट गर्न पनि नभुल्नुहोला। र यस्तै यस्तै भिडियोहरू तपाईँ समक्ष आगामी दिनहरूमा पनि अपलोड हुनेछन् र ती भिडियोहरूको नोटिफिकेसन तपाईले पाउनुहुनेछ जबकि नोटिफिकेसन बेलमा क्लिक गर्नुभयो भने। हस् साथीहरू, तपाईले ढिलो नगरिकन म ट्रिकतर्फ नै लान चाहन्छु। आजको ट्रिक के रहेको छ भने तपाईले कसरी हैन दुईवटा सेटिङ गरेर तपाईले आफ्नो मोबाइलको स्टोरेजलाई बढाउन सक्नुहुनेछ। तपाईले कुनै पनि एप्लिकेसन डाउनलोड गर्दाखेरि खालि इरोर भन्छ हैन, तपाईको डिभाइसमा स्टोरेज छैन, तपाईको कम छ स्टोरेज भन्छ। त्यसकारण तपाईले त्योबाट तपाई एकदमै वञ्चित हुनुहुन्छ हैन। तपाईले कुनै पनि एप डाउनलोड गर्न खोज्नुहुन्छ त्यो इन्स्टल हुँदैन, डाउनलोड पनि हुँदैन हैन, डाउनलोड हुन्छ लास्टमा इन्स्टल हुँदैन, स्टोरेज हुन पाउँदैन। त्यसकारण आज म तपाईलाई सिकाउँदैछु एउटा बेस्ट ट्रिक। तपाईले कुनै पनि एप्लिकेसन डाउनलोड गर्नु पर्दैन, तपाईको मोबाइल पनि रुट हुनु पर्दैन, तपाईले इजी तरिकाले गर्न सक्नुहुन्छ। तपाई जानुपर्ने हुन्छ सेटिङमा गएर हैन, यसरी तपाईले स्लाइडरको प्रयोग गरेर सेटिङमा जान सक्नुहुनेछ र तपाई डाइरेक्ट पनि सेटिङमा जान सक्नुहुनेछ। म गइरहेको छु जनरल र जनरलमा गएर देख्न सक्नुहुनेछ। जनरलमा गए पश्चात यहाँ स्टोरेज भन्ने अप्सन यो सबैको मा हुन्छ यो सिस्टम स्टोरेज भन्ने अप्सन चाहिँ तपाईको सम्पूर्ण मोबाइलमा। र तपाईले यहाँ देख्न सक्नुहुनेछ total space, system memory, use space, cache data, miscellaneous files र एभाइलेबल स्पेस। एभाइलेबल स्पेस भन्ने 800 MB छ, यहाँ देख्न सक्नुहुनेछ। तपाईले मेन अरू कुनै पनि कुरा छिर्ने होइन, दुईटा जम्मा दुईटा मात्र छन्, यहाँ देख्न सक्नुहुन्छ दुईटा चिज छ होइन, त्यो चिजलाई मात्र तपाईले चलाउने हो साथीहरू। देख्न सक्नुहुन्छ ती काम गरे बापत मात्र तपाईले स्टोरेज खाली गर्न सक्नुहुनेछ। देख्न सक्नुहुन्छ यो सेटिङमा आएर तपाईले गर्नुपर्ने हुन्छ, क्लिक गर्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ क्याचेड डाटा र मिससेलोनियस फाइल्स भनेर लेखेको छ। यिनी दुईटालाई मात्र तपाईले युज गरेर, यिनी दुईटाको प्रयोग गरेर मात्र तपाईले आफ्नो स्टोरेजलाई बढाउन सक्नुहुनेछ साथीहरू। क्याचेड डाटा भनेको तपाईले फोटो जुन पनि तपाईको मोबाइलमा तपाईले फोटोहरू डाउनलोड गर्नुहुन्छ, फोटोहरू ओपन गर्नुहुन्छ, त्यस्ता फोटोहरूको डुप्लिकेट फाइल बनेर बसेको हुन्छ र त्यसैले गर्दा तपाईको स्टोरेज फुल हुन जान्छ। तपाईलाई लाग्छ मेरो मोबाइलमा केही पनि छैन तर पनि किन फुल भइरहेको छ भनेर तपाई अचम्म हुनुहुन्छ र कसरी फाल्ने कसरी अप्सन होइन, तपाईलाई कुनै पनि टाइम थाहा हुँदैन आइडिया। त्यस कारणले तपाई के गर्नुपर्ने हुन्छ नि, क्याचेड डाटा गर्दा तपाईको कुनै पनि रियल डाटाहरू कुनै पनि डिलिट हुँदैन। यो भनेको फोहोर हो, यहाँ चाहिँ तपाईको फोहोर जम्मा भएको छ तपाईको मोबाइलमा रहेका सम्पूर्ण चिजहरूको। हेर्नु 4.39 MB तपाईको, त्यसै गरी यहाँ धेरै नै हुनसक्छ। यहाँ देख्न सक्नुहुन्छ 796 MB रहेको छ, यहाँ देख्न सक्नुहुन्छ 4.39 MB रहेको छ हैन, देख्न सक्नुहुनेछ। मैले यो क्याचेड डाटा गरे बापत देख्न सक्नुहुन्छ, यसरी तपाईले क्लियर गर्न सक्नुहुनेछ यसलाई हैन। त्यस पश्चात तपाईले पुनः यहाँ मिससेलोनियस फाइल्समा पनि तपाईले क्लिक गर्न सक्नुहुनेछ। यहाँ देख्न सक्नुहुन्छ तपाईले 2-3 पटक गर्नुपर्ने हुन्छ यो क्याचेड डाटालाई क्लिन। यहाँ देख्न सक्नुहुन्छ 2-3 पटक गरे पश्चात तपाईको डाटा क्लियर हुन्छ साथीहरू हैन। यहाँ देख्न सक्नुहुन्छ यति बेला क्लियर भइसकेको छ। तपाईले यहाँ मिससेलोनियस फाइल्समा गएर यहाँ देख्न सक्नुहुन्छ तपाईले एकदमै चुज गरेर कुनबाट तपाईले कुनमा फाइलहरूमा धेरै फोहोर छ आफै चुज गर्नुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ कुनमा हाई छ, केही पनि छैन तर पनि हाई देखाइरहेको छ। यहाँ पावर डाइरेक्टर देख्न सक्नुहुन्छ, स्टिक it तपाईले यहाँ देख्न सक्नुहुन्छ, तपाईको लेजी लिस्ट, वाउ, इनफाइन्ड स्टुडियो यहाँ देख्न सक्नुहुन्छ। यिनी फोहोर हुन् सबै हैन, तपाईले देख्न सक्नुहुन्छ यहाँ। यसलाई तपाईले पालै पालो हेर्दै तपाईले डिलिट गर्न सक्नुहुनेछ, देख्न सक्नुहुनेछ साथीहरू। र यति बेला म डिलिट गर्दैछु, यहाँ देख्न सक्नुहुनेछ। यी सम्पूर्ण आफै चुज गरेर तपाईले हैन, तपाईले चुज गरेर डिलिट गर्न सक्नुहुनेछ। त्यसै गरी देख्न सक्नुहुन्छ यहाँ डिलिटको अप्सनमा जानुहोस् र डिलिट भइसकेको छ, देख्न सक्नुहुनेछ सम्पूर्ण डिलिट भइसकेको छ, देख्न सक्नुहुनेछ। तपाईको स्टोरेज चाहिँ बढ्नेछ, यहाँ देख्न सक्नुहुन्छ बढेको पनि छ। र तपाईले यसै गरी तपाईले आफ्नो स्टोरेजलाई बढाउन सक्नुहुनेछ साथीहरू हैन। तपाईले यसै गरी बढाउन सक्नुहुन्छ। यी दुई सेटिङ गरेर तपाईले यस्तै भिडियोहरू आगामी दिनहरूमा पनि म तपाईँ समक्ष लिएर आउनेछु। अझै तपाईले कमेन्ट गर्नुहोला तपाईलाई कस्तो खालको भिडियो चाहिन्छ साथीहरू। जे जस्तो भिडियो चाहिन्छ म त्यस्तै भिडियो तपाईलाई बनाएर यस युट्युब च्यानलमा अपलोड गर्नेछु तपाईँ समक्ष। तपाईलाई योभन्दा अगाडि बिदा हुनुभन्दा अगाडि पनि तपाईलाई सानो अनुरोध गर्न चाहे यस युट्युब च्यानल अवश्य पनि सब्सक्राइब गर्नुहोला र यस भिडियोलाई लाइक गर्नुहोला र यस भिडियोको तल कमेन्ट गर्नुहोला र यस भिडियोलाई सेयर पनि गर्न नभुल्नुहोला भन्दै तपाईँ र मेरो भेट अर्को भिडियोमा अवश्य पनि हुनेछ भन्दै तपाईँ समक्षबाट सुनिल टिप्स नेपाल युट्युब च्यानलको होल युनिट सँगसँगै म सुनिल कुमार केसी पनि तपाईँ समक्षबाट ओझेल पर्छु। अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। हस्त नमस्कार।